नमस्कार किसान मित्रहरू, तपाईँलाई स्वागत छ अर्को नयाँ भिडियोमा। आज चाहिँ रहेको छ एउटा सानो तोरी मिल 14 पट्टी खाले। ल हेर्नुहोस्, यस्तो छ मेसिन। सर्वप्रथम तपाईँहरूले यो च्यानल हेर्दै हुनुहुन्छ भने यो भिडियो मन पर्यो भने यस्तो यस्तो भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला, नत्र भए त पर्दैन खासै। ल यसको पिनाको क्वालिटी यस्तो छ। यो चाहिँ सर्वप्रथम चाहिँ वहीँका कर्मचारीहरू आएर चाहिँ हल्का सेटअप गराएर जानुभएको। ल हेर्नुहोस्, अब मलाई नि खासै कुरो त थाहा छैन यसको, यसो भिडियो बनाइदिउँ भनेर हल्का फुल्का। अब यहाँबाट चाहिँ पानी र तोरी मिक्स गराएपछि यहाँबाट चाहिँ हल्का यो खोलिदिएपछि यसरी हल्का खोलेपछि यहाँबाट तोरी झल्छ। तपाईँहरूसँग तोरी मिल छ भने त अलरेडी थाहा होला। अब तोरी मिल राख्छु भन्ने सोचाइमा हुनुहुन्छ भने अब यो चाहिँ कस्तो हुन्छ भने चाहिँ मैले यसको चाहिँ भिडियो ल्याउँछु पछि पनि। अब यसको खराबी तथा राम्रो पक्षहरू चाहिँ मैले भिडियो बनाएर हाल्छु युट्युब च्यानलमा, यही युट्युब च्यानलमा हाल्छु मैले। यहाँ चाहिँ 5 एचपीको मोटर रहेको छ। ल हेर्नुहोस्, अशोका गोल्डको 14 पट्टी खाले र 28 पट्टी 32 पट्टीको सबै पाइँदो रहेछ। यो इन्डियन ब्रान्डको मेसिन हो, इन्डियन ब्रान्ड हो यो, इन्डियाबाट ल्याएको। अनि तपाईँहरूले चाहिँ यहाँबाट तोरी र पानी हल्का मिक्स गराएपछि यहाँबाट खसेपछि यहाँबाट ठ्याक्कै हेरियाबाट चाहिँ तोरी निकाल्छ, तोरीको तेल निकाल्छ र यताबाट पिना निकाल्छ। लगभग यसमा चाहिँ 4-5 चोटि हालेपछि चाहिँ पिना चाहिँ यस्तो मात्रामा निस्किन्छ। अलि ढिलै यो भनेको चाहिँ अलि ढिलै पेल्छ। अब यस्तो सानो खाले मेसिनले ठुलो, अब यसको ठुलो हो भएदेखि यसको क्यापेसिटी पनि बढी हुन्थ्यो। मोटरको क्यापेसिटी चाहिँ बढी नै हो, तर मेसिन सानो भएको कारणले चाहिँ यसको क्यापेसिटी अलिक कमै हुन्छ। यो सिङ्गल फेसमा चाहिँ 5 एचपीको मोटर हो। हेर्नुहोस्, 5 एचपीको, खासै 5 एचपीभन्दा माथि त सिङ्गल फेसमा प्रयोग गरेको पाइन्न। यस्तो रहेको छ तोरी मिल। मैले भनिहालेँ, यहाँबाट पिना निस्किन्छ, यहाँबाट तेल निस्किन्छ, यहाँभित्र चाहिँ पट्टी हुन्छन् भन्ने कुरो सुनियो। अथवा मलाई पनि खासै थाहा भएन। अब मैले चाहिँ एकचोटि हेरेपछि मलाई थाहा भइहाल्छ, यस्तो कहाँ लगाउने कुन ठाउँमा लगाउने भने मलाई थाहा भइहाल्छ। ल हेर्नुहोस्, मलाई धान कुट्ने मिलहरू सम्बन्धी त थाहा छ, यस्तो तोरी मिल सम्बन्धी खासै नलेज छैन। यो भर्खरै नयाँ ल्याएको हो। एकचोटि चाहिँ यसो टेस्ट गराइयो, टेस्ट गराउँदाखेरि यस्तो निस्कियो। लगभग 3 किलो तोरीमा लगभग त्यही लगभग 1200, 1300 एमएल, 1350 एमएल, त्यही 1400 एमएलको हाराहारीमा तेल आयो। अब कस्तो आएको त्यो तेल त्यति नै हो। लगभग 3 किलो थियो तोरी, 3 किलो 200 ग्राम 300 ग्राम कति थियो लगभग त्यस्तै त्यस्तै। यहाँभित्र पनि हुन्छ यस्तो ग्रिज हुन्छ, यहाँ ग्रिज लगाएको हुँदो रहेछ यहाँ। हेर्नुहोस्, ठ्याक्क घुम्दाखेरि यो ग्रिजले चाहिँ यो नखाओस् भनेर यहाँ चिप्लो होस् भनेर हालेको यहाँ। यहाँ बेरिङ पनि हुन्छ यता साइडमा। बेरिङ गयो भने पनि मोटरलाई बढी लोड पर्छ पछि पछि। यसको पट्टीहरू पनि फेरिराख्नुपर्छ अरे, बोल्ट खाले जस्तो हुँदैन भन्ने कुरो सुनियो। यो चाइनिज मेसिन होइन, इन्डियन मेसिन हो। हेर्नुहोस्, सेटअपै गराइएको छ, मिनी मास्टर भनेर लेखेको छ त्यहाँ। मोटर चाहिँ यसमा दिने भनेको चाहिँ कम्पनीले दिने भनेको 3 एचपीको मोटर दिँदो रहेछ। त्यो 3 एचपीकोलाई बढाएर हामीले 5 एचपीको मोटर ल्याइयो, ल्याएर पनि लगाइयो यसरी। केही मात्रामा हल्का फुल्का क्यापेसिटी बढी होला 3 एचपीको भन्दाखेरि 5 एचपीको त।
5 एचपीको मोटर यता छ भने तोरीको मिल यता छ। अब मैले चाहिँ अलि जान्ने भएर कुरो भनिदिने कुरो भएन, मलाई नि खासै थाहा छैन यसको विषयमा। यता चाहिँ रहेको चाहिँ दुईटा, सामान्य भाषामा हामीले फिता नै भन्छौँ यसलाई, फिता, डबल फिता, डबल फिता छ भने यता चाहिँ यो माथिको घुमाउने चाहिँ हो। माथिको घुमाउने गर्दाखेरि चाहिँ यहाँ अलि बढी लोड पर्छ यसलाई, मोटरलाई। त्यो कारणले चाहिँ 3 एचपीको भएन, 5 एचपीको लगाउने भन्ने कुरो भएर 5 एचपीको मोटर लगाइयो। यसको स्पिड चाहिँ अलिक कमै हुन्छ, स्पिड बढी भयो भने चाहिँ यहाँ समस्या आउँछ अरे मेसिनमा। मोटरको ठिकै ठिकै छ स्पिड। तपाईँहरूले चाहिँ 1 एचपी भने बराबर 746 वाट हुन्छ। त्यो अनुसार चाहिँ 5 एचपीको चाहिँ कति लगाउनु पर्छ। अनि त्यो भोल्टेजले यसको वाटलाई हिसाब गर्दाखेरि चाहिँ कति एम्पियरको के साह्रो हो, कति एम्पियरको एमसिबी लगाउनु पर्छ भने त्यहीँबाट हिसाब आउँछ। त्यो अनुसारले एमसिबी लगाउनु होला। अशोका गोल्ड भनेको छ यस्तो। यहाँबाट खोलिदिएपछि चाहिँ यसरी यहाँबाट तोरी आउँछ। यो धेरै ओइरो दिने होइन, सुरुमा दिँदाखेरि तपाईँहरूले चाहिँ हामीले सुरुमा पिन्दाखेरि चाहिँ पुरानो पिना हालेर पिनियो। पुरानो पिना हालेपछि यो मेसिन साफ गर्नको लागि मात्रै हो। मेसिन साफ र यो तताउनु पर्छ। मेसिन तातेन भने तेल आउँदैन, तातेपछि एकदम तेल आउँछ मजाले। तातेपछि पुरानो पिना हालेर तताउनु होला। यस्तो छ मेसिन चाहिँ, इन्डियन कम्पनी हो यो, इन्डियन कम्पनीको मेसिन हो।